नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँ रहेका कला, संस्कृति, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका सम्पदाले नेपालको नाम विश्वमा नै उच्च बनाएको छ। यस्तै प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला। यसै जिल्ला अन्तर्गत रहेको एक सुन्दर धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको एक स्थानीय तह पाटन नगरपालिका। यस श्रृङ्खलामा आज हामी पाटन नगरपालिकाको समग्र विकास र समृद्धिको निम्ति भइरहेका प्रयास, सम्भावना, चुनौतीसँगै विगत र वर्तमानको अवस्थाबारे चर्चा गर्नेछौँ। व्यावसायिक, औद्योगिक तथा बहुसांस्कृतिक समुन्नत नमुना सहर पाटन भन्ने दीर्घकालीन सोचका साथ निरन्तर अगाडि बढिरहेको यस पाटन नगरपालिकाले विकास र परिवर्तनको प्रशस्त सम्भावना बोकेको छ। उच्च पहाडी जिल्लाको रूपमा रहेको बैतडी जिल्लाको धरातलीय विशेषता झल्काएको छ यस नगरपालिकाले। नयाँ जनप्रतिनिधिको आगमन भएसँगै समृद्ध नगरपालिका बनाउनको निम्ति केही फरकपनसँगै नयाँ सिराबाट विकास निर्माणका कार्यहरू भइरहेका छन्। गौरीसिंह रावलको नेतृत्वमा रहेको यस पाटन नगरपालिकामा थुप्रै विकासका पूर्वाधारहरू खडा भइसकेका छन्। यस नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सडक सञ्जालको स्तर उन्नति र दिगो विकास लगायतका विषयलाई विशेष दृष्टिगत गर्दै काम गरिरहेको छ। अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले सञ्चालन गरेका अपुरासँगै अधुरा विकास निर्माणका योजनाहरूलाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको छ यस पाटन नगरपालिकाले। मुलुकलाई समृद्ध बनाउनको निम्ति शिक्षालाई अचुक जडी मानिएको छ। तसर्थ यस पाटन नगरपालिकाले पनि शिक्षा क्षेत्रको विकाससँगै परिवर्तनको निम्ति विभिन्न योजनाहरूलाई अगाडि बढाएको छ। विद्यार्थीहरूको पहुँच नभएको स्थानमा भएका विद्यालयहरूलाई समायोजन गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्नेसँगै विद्यार्थीहरूको सङ्ख्याको आधारमा आवश्यक पर्ने शिक्षक दरबन्दी मिलानको निम्ति समेत पाटन नगरपालिका विशेष केन्द्रित रहेको छ। समग्र देशलाई नै कृषि प्रधान देशको रूपमा चिन्ने गरिन्छ। फलस्वरूप यस पाटन नगरपालिकाले पनि कृषि क्षेत्रको निकै सम्भावना बोकेको छ। कृषि क्षेत्रको विकास, आधुनिकीकरण र व्यवसायमुखी बनाउनको निम्ति विभिन्न कार्यक्रमहरू तय गरेको छ यस पाटन नगरपालिकाले। सुगमताका हिसाबले तुलनात्मक रूपमा अन्य नगरपालिकाहरूभन्दा निकै सुगम रहेको छ। पक्की सडक, भौतिक संरचनाको निर्माण, मठ मन्दिरको विकास र स्तर उन्नति लगायतका क्षेत्रमा अन्य स्थानीय तहको तुलनामा केही कदम अगाडि नै रहेको छ। बैतडी विमानस्थल पनि यसै पाटन नगरपालिकाभित्र रहेको छ। यस विमानस्थलको थप विकास गर्दै आन्तरिक तथा बाहिरी पर्यटकहरूको आगमनलाई बढाउनको निम्ति समेत महत्त्वपूर्ण योजनाहरू बनाएको छ यस नगरपालिकाले। नगरपालिका भित्र भएका समस्त धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास गर्न सके बैतडी जिल्लाकै प्रमुख पर्यटकीय क्षेत्रको रूपमा स्थापित हुन सक्ने निकै सम्भावना बोकेको छ यस पाटन नगरपालिकाले।
अब यो आर्थिक वर्षमा हाम्रो निर्वाचित टिम नयाँ भएको हुनाले पनि हाम्रो लगभग केही महिना चाहिँ यो सिकाइमा गयो र जो पनि अब नगरपालिकाको विनियोजित बजेट थियो आर्थिक वर्ष 79-80 का लागि, त्यसमा टेकेर हामीले हाम्रा गाउँका होइन हाम्रा नागरिकका जुन आधारभूत आवश्यकताहरू थिए तिनलाई सम्बोधन गरेर जुन जनताको नाउँमा आएको पैसालाई नै पैसा जनताकै आकाङ्क्षा इच्छाको आधारमा हामीले बाँडफाँड गरेको अवस्था छ र जुन चाहिँ अहिले आएर समापन यो अन्तिम योजना के अरे यो काम सम्पन्न हुने अवस्थामा छन् र हाम्रो विविध कारणले यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएका कारणले पनि हामी 1.5-2 महिना यो योजना सम्पन्न गर्नमा ढिला भएको अवस्था छ र हाल आएर अब यो योजना सम्पन्न भएका योजनाहरूको भुक्तानी धमाधम भइरहेको अवस्था छ। र अर्को कुरा यो जुन शिक्षा, स्वास्थ्य र यी यावत कुराहरूका बारेमा यहाँको जिज्ञासा छ। हामीले नगरपालिकाबाट गर्न सक्ने हाम्रो बजेटको अधीनमा रहेर हामीले प्रत्येक वडालाई वडा मार्फत वा नगर मार्फत हामीले सक्ने जतिको कार्यक्रमहरू गरेको अवस्था छ।
उपप्रमुखको नेतृत्वमा रहेको न्यायिक समितिले समेत निकै प्रभावकारी रूपमा काम गरिरहेको छ। यस पाटन नगरपालिकाले आम जनताबाट माग भई आएका विकास निर्माणका कार्यहरूको अनुगमन र निरीक्षणलाई विशेष प्राथमिकतामा राखेको छ। नगरपालिकाको समग्र विकासको निम्ति विभिन्न साना तथा वृहत प्रभाव पर्ने ठूला योजनाहरूलाई नियमपूर्वक सुरु गरिरहेको छ। यस पाटन नगरपालिकाको समग्र विकास र समृद्धिको निम्ति थुप्रै विकासका पूर्वाधारहरू खडा भइसकेका छन्। नेपाल सरकारले एक घर एक धाराको अवधारणा ल्याए तापनि पूर्ण रूपमा कार्यान्वयन भएको देखिँदैन। यही समस्या यस पाटन नगरपालिकामा पनि रहेको छ। शुद्ध खानेपानीको पहुँचमा सबै नगरवासी पुगेको देखिँदैन। यसै समस्यालाई विशेष दृष्टिगत गर्दै नगरपालिकाले सम्पूर्ण नगरवासीहरूलाई शुद्ध खानेपानीको पहुँचमा ल्याउने उद्देश्यसहित काम गरिरहेको छ।
हाम्रो आर्थिक वर्ष 79-80 का विकास बजेटहरू अहिले हामीले कार्यान्वयनको चरणमा छौँ। हामीले लक्ष्य लिएका थियौँ चैत मसान्तभित्र हामीले सबै भुक्तानीहरू दिइसक्ने भन्ने हाम्रो लक्ष्य थियो। विविध कारणले हाम्रो कार्यकारी प्रमुख नभएको कारणले हामी केही दिन ढिलो हुनु पुगेका छौँ र पनि हामीले अब उहाँलाई भुक्तानी दिनु मात्रै बाँकी हो र हाम्रो निर्माणका कुराहरू सबै सम्पन्न भइसकेका छन् र अन्य कुराहरू पनि जो हामीले लक्ष्य हासिल गर्नुपर्ने आर्थिक वर्षभित्र खानेपानी, शिक्षा, खेलकुद लगायतका कुराहरू जो छ त्यो चाहिँ अब करिब करिब हाम्रो अन्तिम चरणमा पुगेको छ। यो न्यायिक समितिको जुन अवधारणा हाम्रो राज्यले ल्यायो, जुन सरकारले त्यो कानुनका विधिहरूले ल्यायो, त्यसका लागि म तत्कालीन अवस्थाका ती विज्ञहरूलाई धन्यवाद दिन चाहन्छु। यो एकदमै राम्रो प्रक्रिया लाग्यो मलाई, किनभने कम्तीमा जनताले आफ्नो भाषामा आफ्ना समस्या आफ्ना जनप्रतिनिधिसँग राखेर आफ्नो समस्यालाई समाधान गर्न सक्ने खालको त्यो जुन व्यवस्था लाग्यो त्यो धेरै राम्रो व्यवस्था छ। र म आइसकेपछि मैले निर्वाचित भइसके पश्चात थुप्रो अहिले न्यायिक समितिमा मुद्दा आउने गरेका छन्। विगतका वर्षहरूमा पनि अनुगमन हुन्थ्यो, तर यस वर्ष हामीले एकदमै कडाइका साथ अनुगमनको पाटोलाई लिएका छौँ र हाम्रो पालिकाबाट विकास निर्माण हुँदै गरेका योजनाहरू र सङ्घ र प्रदेशबाट वा कुनै एनजिओ आइएनजिओबाट हुने विकास निर्माणका कुराहरू हुन् या खरिदका यी सम्पूर्ण कुरामा हामीले मेरै नेतृत्वमा मैले एकदमै कडाइका साथ प्राविधिक र कर्मचारी साथीहरूलाई लगेर हामीले अनुगमन गरिराखेका छौँ र कतै गुणस्तरीय क्वालिटी र क्वान्टिटीमा समस्या भयो भने तुरुन्त हामीले त्यसलाई निर्माण गर्ने कुरा गरेका छौँ र अन्य धेरै त्यस्ता योजनाहरू हामीलाई हाम्रो नगरपालिकाको बजेटबाट त त्यस्तो समस्या छैन, सङ्घ र प्रदेशबाट आएका योजनाहरू अब धेरै कुराहरू हामीसँग त्यो उतैबाट सम्झौता भएका र नियमन गर्ने ठाउँ पनि हाम्रो नभएको कारणले हामीलाई त्यो अप्ठ्यारो परेको हुन्छ। र त्यसमा पनि मैले हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूसँग मैले सल्लाह गरेर र जिल्ला समन्वयको प्रमुखसँग पनि सल्लाह गरेर कम्तीमा यो अब यहाँको जनताका लागि आएका भौतिक संरचनाहरू बन्दै गर्दा त्यो ज्यानमारा संरचना बन्नु हुँदैन, त्यहाँ गुणस्तरीयताको सवालमा कडाइका साथ जानुपर्छ भन्ने कुरा गरेका छौँ। र बनी निर्माण भइराखेका कुराहरूमा त कुरा हुन्, तर निर्माण कार्य ढिलो भइरहेका कुराहरूले हामीलाई छोएको छ। केही योजनाहरू हाम्रा त्यस्ता छन्। खानेपानी अब यसो जलवायु परिवर्तनका कारणले पहाडतिरका पानीका मूलहरू पनि सुक्ने र जुन प्राकृतिक तरिकाबाट पानी उपभोग गरिराखेका ती मुहानहरू पनि फोहोर भएको कारणले त्यति उपयुक्त नभएका छन्। र पनि अहिलेसम्म कस्तो आइदियो भने खानेपानीको नाममा पाइप वितरण गर्ने, सबै कार्यालयबाट पाइप वितरण गर्ने र त्यसलाई व्यवस्थित नगर्ने कारणले अहिले पाइपका कारणले हाम्रा गाउँहरू फोहोर भएका छन्। हेर्दाखेरि जहाँ पनि हेर्ने हो भने पाइपै पाइप बिछिएको देखिन्छ, त्यसमा पानी छैन। यसका लागि कडाइका साथ यस वर्ष अब 80-81 को हामी नीति कार्यक्रम पनि बनाइराखेका छौँ। त्यहाँ जनतालाई एक घर एक धारा खानेपानीको व्यवस्था गर्नुपर्छ, त्यो राज्यको दायित्व।
यस पाटन नगरपालिकाले कृषि क्षेत्रमा प्रबल सम्भावना बोकेको विषय यो फाटले प्रष्ट दर्शाएको छ। निकै उर्वर भूमिसँगै आवश्यक पर्ने सम्पूर्ण स्रोत साधन र सिँचाइको पनि उचित व्यवस्थापन हुँदा कृषकहरू पनि निकै उत्साहित देखिन्छन्। तर कृषकहरूले अहिले पनि कृषिलाई परम्परागत रूपमै अगालिरहेको हुँदा कृषकहरूलाई आधुनिक कृषि प्रणालीसँगै कृषि उपकरणहरूको प्रयोग गर्न जोड दिने र सहयोग गर्ने योजना बनाएको छ यस नगरपालिकाले। यो सँगै आलु खेतीको निम्ति समेत पाटन नगरपालिका निकै प्रख्यात रहेको छ। नगरपालिकाको वडा नम्बर 1, 8, 9 र 10 लाई आलु जोनको रूपमा विकास गरी प्रशस्त आलु खेती भइरहेको छ। आलु खेतीलाई थप उत्पादनमुखी र व्यवसायमुखी बनाउनुको निम्ति कृषकहरूलाई विभिन्न अनुदानका कार्यक्रमहरू समेत वितरण गर्ने गरेको छ यस पाटन नगरपालिकाले।
हाम्रो पाटन नगरपालिकाको सम्भावना सम्भाव्यता भनेको धार्मिक पर्यटन र कृषि क्षेत्र नै हो। तपाईले देख्नुभएको होला हाम्रो पाटन नगरपालिकाका एकदमै सुन्दर फाँटहरू, एकदमै उब्जनी हुने खालका, त्यसका लागि भौतिक स्रोत साधन पनि छ, सिँचाइ पनि सबै चिज छ। सिँचाइ नभएको ठाउँमा पनि आलुका लागि हाम्रो 8, 9, 10 यो वडा भयो, 1 नम्बर वडा भयो, यी वडामा वडाका फाँटहरू पुरो अहिले एकदमै लट्टम्म फलेका छन्, त्यहाँ आलु फलेका छन्। एउटा किसानले, एउटा सामान्य किसानले कम्तीमा 50 क्विन्टलसम्म बिउ लगाउँछ भनेपछि त्यसको उत्पादन कति हुन्छ। एउटै प्याजको मात्रै बिउ बेर्ना बेचेर दशौँ लाख कमाउने किसान पनि हामी कहाँ छन् र हामीले ती वडाहरूलाई आलु पकेट क्षेत्र घोषणा गरेका छौँ र मकै जोन पनि घोषणा गरेका छौँ। अर्को कुरा हाम्रो यो लेकाली बेल्ट भनेको हाम्रा अन्य वडाहरूमा ओखरको लागि एकदमै उन्नत जातको ओखर पनि हाम्रो यहाँ हुन्छ। अहिले सुदूरपश्चिमको अक्सर बजारमा पाटन नगरपालिकाबाट उत्पादन भएका किसानले उत्पादन गरेका ओखरले बजार लिएको हुन्छ। हालाकि त्यसको धेरै बजारीकरण र त्यसको प्रचार प्रसार भएको छैन, तर पनि एकदमै स्वादिष्ट र उपयुक्त, जो अहिले चाइनाबाट आएका एकदमै स्वादमा पनि त्यस्तो नहुने खालका ओखरभन्दा पनि एकदमै गुणस्तरीय ओखरहरू पनि हाम्रो यहाँ उत्पादन हुन्छन्। त्यसका साथसाथै धानका लागि पनि एकदमै उपयुक्त हाम्रो यता 6 नम्बर वडा भयो, 5 नम्बर वडा भयो लगायतका उसमा एकदमै टन्न धान फल्ने, गहुँ पनि टन्न फल्ने त्यस्तो छ। र यसैका लागि हाम्रो अब परम्परागत कृषिभन्दा पनि अब आधुनिक कृषि प्रणाली पनि लागू गर्नुपर्छ र व्यावसायिक कृषि पनि गर्नुपर्छ र युवाहरूलाई स्वदेशमै केही आधार बनाउनुपर्छ भन्ने हेतुले हामीले पाटन नगरपालिका उपत्यका वृहत कृषि योजना भनेर एउटा प्रोजेक्ट बनाएका छौँ र त्यसका लागि नेपाल सरकार, सङ्घ सरकारसँग र प्रदेश सरकारसँग बजेटको मागको पनि कुरा गरेका छौँ। र यसपालि हामीले कम्तीमा अब अनिवार्य रूपमा तरकारी खेती चाहिँ गर्नुपर्छ, तर थोरै भए पनि तरकारी कम्तीमा आफूले आफ्नै परिवारका लागि भए पनि तरकारी लगाउनुपर्छ खानका लागि। अब परम्परागत खेती मात्रै गरेर हुँदैन भन्ने हिसाबले हामीले त्यो पनि ल्याएका छौँ।
नगरपालिकाबाट प्रदान गरिने सम्पूर्ण सेवा सुविधाहरूमा आम जनताको प्रत्यक्ष पहुँच पुग्ने गरी छिटो, छरितो र पारदर्शी रूपमा सेवा प्रवाह गरिरहेको छ यस नगरपालिकाले। नगरपालिकाको समग्र विकासको निम्ति पालिकाको हातमा पर्ने समग्र क्षेत्रलाई 5 भागमा विभाजन गर्दै विकास र परिवर्तनको मार्ग तय गरेको छ, जसतर्फ आर्थिक विकास, पूर्वाधार विकास, सामाजिक विकास, वन विपद र वातावरण विकास, सेवा प्रवाह र सुशासन रहेका छन्।
सम्पूर्ण क्षेत्रको विकास र परिवर्तनको निम्ति नगरपालिका क्षेत्रलाई विभिन्न अंशमा गरिएको विभाजनले चाँडै नगरपालिकाको समृद्धिलाई नियाल्न सकिने देखिन्छ। विशेष गरी भौतिक पूर्वाधार अन्तर्गतका योजनालाई विशेष प्राथमिकतामा राखेको छ यस पाटन नगरपालिकाले, जसमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सञ्जालको स्तर उन्नति र दिगो विकास नै रहेका छन्। कुनै पनि स्थानीय तहको समग्र विकासको निम्ति जनप्रतिनिधि र कर्मचारीहरूको मात्रै एकल प्रयासबाट सम्भव नहुने विषय हो। तसर्थ जनप्रतिनिधि र कर्मचारीहरूको समधुर सम्बन्ध हुन पनि आवश्यक हुन्छ। त्यसैले यस पाटन नगरपालिकामा जनप्रतिनिधि र कर्मचारीहरूबीच निकै समधुर र सकारात्मक सम्बन्ध स्थापित हुँदा समेत विकास निर्माणका कार्यहरूलाई गति दिन निकै सहज भएको छ।
अब सङ्घीयताको कार्यान्वयनको चरणमा स्थानीय तहहरूले आफ्नो गतिविधिहरू सञ्चालन गरेको अवस्था छ। यस सन्दर्भमा हामी संविधानको अनुसूची 8 र 9 मा हेऱ्यौँ भने त्यहाँ स्थानीय सरकारको मुख्य कामलाई चाहिँ हामीले तीनवटा एङ्गलबाट चाहिँ एनालाइसिस गर्न सक्छौँ। जस्तो पहिलो सेवा प्रवाह नै हो, दोस्रोमा स्थानीय पूर्वाधार विकास र तेस्रोमा नियमन। तपाईँको जुन प्रश्न अब स्थानीय विकासको लागि नगरपालिकाले के कस्ता कार्यक्रमहरू ल्याएको छ, के कस्ता प्राथमिकताहरू छन् भन्ने सन्दर्भमा हामी हेऱ्यौँ भने अहिले हामीले चाहिँ स्थानीय सरकारको पूर्वाधार विकासलाई अथवा समग्र विकासलाई भनौँ, त्यसलाई चाहिँ हामीले मुख्य पाँचवटा चाहिँ क्षेत्रमा विभाजन गरेर हेर्ने गरिन्छ। पहिलोमा आर्थिक विकासलाई लिने गरेको छ, दोस्रोमा चाहिँ पूर्वाधार विकास, तेस्रो सामाजिक विकास, चौथो वन विपद र वातावरण, तेस्रोमा चाहिँ पाँचौँमा चाहिँ सेवा प्रवाह र सुशासन। यसै पाँचवटा चाहिँ क्षेत्रमा समग्रमा हामी कहाँ छौँ, हाम्रो अवस्था के हो भनेर हामीले यसलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। अहिले यो गत आवाको, गत भनौँ चालु आवा भनौँ 79-80 हामी नयाँ आवाको लागि चाहिँ योजना तर्जुमाको चरणमा छौँ र यो चालु आवाका चाहिँ योजनाहरू कार्यान्वयनको चरणमा छौँ। अहिले कुरा गऱ्यो भने हाम्रो चाहिँ मुख्य प्राथमिकता भौतिक पूर्वाधारमै देखिन्छ, किनकि हाम्रो धेरैजसो बजेटहरू चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ विनियोजन भएको देखिन्छ। र त्यसपछि चाहिँ सामाजिक पूर्वाधारहरू, सामाजिक विकासको क्षेत्रमा जस्तो शिक्षामा, स्वास्थ्यमा, खानेपानी, सरसफाइ जस्ता क्षेत्रमा चाहिँ हाम्रो बजेटहरू चाहिँ विनियोजन भएको देखिन्छ र त्यसमा कार्यान्वयन भइरहेको छ। र तेस्रोमा चाहिँ हाम्रो प्राथमिकता आर्थिक विकासको क्षेत्रमा जस्तो सिँचाइका परियोजनाहरू अनि अन्य सहकारी होइन उद्यम विकासका क्षेत्रमा यसरी चाहिँ हाम्रो प्राथमिकरण भएर योजना कार्यान्वयन भएको चाहिँ हामीले देख्न सक्छौँ। र अहिले चाहिँ यो भौतिक पूर्वाधारतर्फका चाहिँ पाटन नगरपालिकाका करिब 400वटा योजनाहरू अस्तित्वमा रहेका छन्। र यो अहिलेको कार्यान्वयन अवस्था हेऱ्यो भने करिब करिब हामी चाहिँ सबै योजनाहरू चाहिँ सम्झौता भइसकेर कार्यान्वयनको चरणमा छन् र अधिकांश योजनाहरू भुक्तानी कार्यान्वयन पनि समाप्त भइसकेर भुक्तानीको चरणमा पनि रहेको देखिन्छ। जस्तो अस्ति हामीहरू चाहिँ कार्यपालिका बैठकबाट अब अधिकांश जति योजनाहरू छन् त्यसको जेठ मसान्तसम्ममा त्यो सम्पन्न गरेर भुक्तानीको लागि पेस गरिसक्नु पर्ने भनेर हामीले निर्णय पनि गरिसकेका छौँ। हाम्रो लागि विकास हो, हामीले विकासको चाहिँ गुणस्तर जस्ता हाम्रा योजनाहरू चाहिँ गुणस्तर सुनिश्चित गर्नुपर्छ, त्यसको चाहिँ क्वान्टिटी क्वालिटी हामीले पनि पुर्याउनुपर्छ। हामीले त्यसमा योजनामा चिटिङ गर्नु हुँदैन, योजना हाम्रै लागि हो भनेर उहाँहरूले अपनत्व लिइदिनु पर्यो। कतिपय हामीले चाहिँ अनुगमनमा त हामी जान्छौँ, तर चाहिँ त्यो चाहिँ उहाँहरूले अपनत्व लिनु भएन भने त्यो दिगोपना चाहिँ सुनिश्चित हुन सक्दैन। त्यही भएर आम नगरवासीहरूले चाहिँ नगरपालिकाको योजना तर्जुमा प्रक्रियामा अनि त्यसको योजना कार्यान्वयनमा, त्यसको अनुगमन र मूल्याङ्कनमा नागरिक संलग्नता, नगरवासीको संलग्नता होस्, उहाँहरूकै विकासको लागि नै जनप्रतिनिधि र कर्मचारीहरू एकबद्ध भएर चाहिँ काम गरिरहेको अवस्था छ।
स्वास्थ्य नै मानव जीवनको अमूल्य धन हो भन्ने अभिप्रायका साथ यस पाटन नगरपालिकाले स्वास्थ्य क्षेत्रको प्रवर्धन र विकासलाई विशेष प्राथमिकतामा राखेको छ। नगरपालिकाका सम्पूर्ण वडाहरूमा आम जनताको प्रत्यक्ष पहुँच पुग्ने गरी नगर क्लिनिक, स्वास्थ्य केन्द्र, प्रसुति गृहको समेत स्थापना गरेको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लातर्फ भौगोलिक विकटताका कारण गर्भवती महिलाहरूले समयमा स्वास्थ्य उपचार नपाउँदा शिशुसँगै आमाको समेत अकालमै ज्यान गुमाउनु पर्ने समस्या व्याप्त छ। यसै समस्यालाई विशेष दृष्टिगत गर्दै यस पाटन नगरपालिकाले विभिन्न स्थानमा प्रसुति गृहको पनि स्थापना गरिसकेको छ।
सरकार स्वास्थ्य चौकीमा हाम्रो आउने भनेको सेवाग्राही चाहिँ सुरुमा सरकार वडा नम्बर 1 वासी हुन्। सबै टोल हाम्रो 11 वटा टोल छन् यसमा, ठाउँ ठाउँमा छन्। यसको हाम्रो अब सबै टोलले यहाँ नभ्याउने हुनाले एउटा नगर क्लिनिक छ यस अन्तर्गत, त्यो बयलचौरमा छ, त्यहाँदेखि सेवा दिन्छन् उताको पारिपट्टिको बेल्टलाई चाहिँ। अनि नजिक नजिकको यहाँ हाम्रो यहाँ चाहिँ डेलिभरी सेवालाई विस्तारका लागि चाहिँ प्रत्येक गर्भवती महिलाले आधा घन्टाभित्रै सेवा पाउनका लागि हाम्रो चाहिँ 4वटा सुरक्षित प्रसुति केन्द्र छन्। एउटा यहीँ सरकार नजिकै, अनि माथिको लागि पदमपुर बर्थिङ सेन्टर र बयलचौरा, 4वटा संस्थादेखि चाहिँ गर्भवतीलाई सुत्केरी सेवाका लागि सुरक्षित प्रसुति केन्द्र छन्। यसको लागि चाहिँ हाम्रो अब स्वास्थ्यका सूचाङ्क छन् सर। अब त्यसमा 100% गर्भवतीले गर्भ जाँच गराएको हुनुपर्ने, अनि प्रत्येक खोप सेवामा चाहिँ प्रत्येक जन्मेदेखि 15 महिनाका बालबालिकाले प्रत्येकले समय तालिका अनुसार पाउनुपर्ने खोप चाहिँ समय तालिकामा पाएको र त्यसको लागि एकजना पनि नसकेको। अर्को कुरा पोषणको कुरालाई जोडौँ यसमा। पोषणमा चाहिँ प्रत्येक जन्मेदेखि 24 महिनासम्मको बच्चाले प्रत्येक 2 वर्षसम्म सुनौला 1000 दिनमा 24 पटक वृद्धि अनुगमन गर्नुपर्ने र त्यो वृद्धि अनुगमन पनि लगभग हाम्रो 24 पटक भएको कारणले यसको लागि चाहिँ आधार बनेका छन् नमुना स्वास्थ्य।
गत विगतका कुराहरू भन्दा पनि अहिले स्वास्थ्य यो स्वास्थ्यमा बडा राम्रो छ गरेको। झन्डै हाम्रो नमुना जिल्लाकै सुधार क्षेत्रमा गरेको छ केही कुराहरू, धेरै कुराहरू पहिलाको भन्दा अहिले हामीले अनुभूति जनताहरूले पनि पाएको छ सुविधाहरू। अब त्यस पछाडि यो व्यवस्थापनको लागि म अब यो टिभी मार्फत सम्पूर्ण नेपालमै रहेका जनताहरूलाई म यो भन्न चाहन्छु कि यो पहिला त अब यो यस्तो पनि थियो केही कुराहरू, विगत यी भवन हाम्रो छिनबिछित अवस्थामा छन्, एकैरूपता एक ठाउँमा राम्रो तरिकाले व्यवस्थापन भइदिए सरकारलाई यो आग्रह गर्न चाहन्छु म, नेपाल सरकारलाई केही कुरामा अलिकति ध्यान दिनुपर्ने। अब यो आर्थिक, भौतिक, सामाजिक कुराहरूमै हामी त लागि परेकै छौँ।
यस पाटन नगरपालिकालाई धार्मिक क्षेत्रको हबको रूपमा समेत लिन सकिन्छ। यस नगरपालिकामा रहेका समैजी धाम, महारुद्र मन्दिर, उदयदेव मन्दिर, बनारसी विश्वनाथ धाम लगायत विभिन्न धार्मिक स्थलहरूले समेत थप आकर्षित बनाएको छ पाटनलाई। निकै लामो इतिहास बोकेका यी धार्मिक स्थलप्रतिको आस्था, विश्वास र भरोसा कायमै रहेको पाइएको छ यस पाटन नगरपालिकाभित्र।
पाटन नगरपालिका र मेरौली नगरपालिकाको सिमानामा पर्ने यो महाशक्तिपीठ समैजी सदाफल, जसलाई वृक्षलाई देवताका रूपमा मान्ने गरिएको छ र यहाँ पौराणिक कालदेखि हजारौँ वर्षदेखि जति बेला मानव सभ्यतामा कानुनका कुराहरू आएका थिएनन् त्यति बेलादेखि मान्छेले न्याय माग्नका निमित्त अहिले विभिन्न न्यायालयहरू भएका छन्, प्रहरी कार्यालय छन्, जिल्ला प्रशासन कार्यालय छन्, स्थानीय तहमा न्यायिक समिति छन्। त्यति बेलामा जनताले यदि आफूप्रति अन्याय भयो भने त्यो चिजबाट न्याय पाउनका निमित्त एउटा सच्चा अदालतका रूपमा अवस्थित मानेको यो समैजी सदाफल को क्षेत्र हो, जसमा खुल्ला बैङ्कका रूपमा पनि लिने गरिन्छ। अहिलेसम्म पनि त्यहाँ थुप्रै धर्मावलम्बी भक्तजनहरूले त्यहाँ एउटा ओखल भन्ने छ, त्यसमा पैसा राख्ने, पैसा चढाउने र यदि कसैलाई कुनै समस्या पर्यो जेनतेन घर खर्च चलाउनका लागि, औषधि मूलो गर्नका निमित्त पनि, औषधि किन्नका लागि पनि घर परिवारसँग पैसा नभएको अवस्थामा भगवान्सँग क्षमा पूजा गरेर मागेर त्यहाँबाट पैसा ल्याउने र त्यसपछि त्यसको यथाशक्ति ब्याजसहित त्यो मन्दिरमा फेरि त्यही ओखलमा चढाएर आउने किसिमको पनि अहिलेसम्म पनि चलन आएको छ। र यदि तपाईँलाई कुनै समस्या पर्छ भने, तपाईँ कुनै अन्यायमा पर्नुभएको छ भने पनि लिखित रूपमा जसरी अदालतमा निवेदन जुन ढाँचामा लेखिन्छ त्यही ढाँचामा निवेदन लेखेर पीडितहरूले त्यहाँ निवेदन चढाउने र भोलिको दिनमा न्याय भए पश्चात आएर भगवानलाई धन्यवाद दिने किसिमका प्रचलनहरू व्याप्त रहेका छन्।
अरू यो राजा हो, तलको सेनापति हो, यो त यो लाटो देवता भन्ने छ, त्यो प्रधानमन्त्री हो यहाँको। तिनीहरूले अब लाटो देवताको सूत्रबाट सबभन्दा तलको वीरहरूलाई जो जान्छन्, सेना जस्तै हो सर यहाँ पनि। अब अदृष्टि सेना देखाउन नसकिने वाला सेना जान्छ राति। अब गएर कसैको इन्साफ गर्नको लागि, दुइटैलाई मिलाउनको लागि अब झगडियालाई पनि लागिरहेछ र झगडियाको वादी र प्रतिवादी दुइटैलाई लाग्छ। अन्तिमतिर चाहिँ आएर दुइटैले मिलचाल भइदिएपछि देवताले चाहिँ मिलाइदिन्छ। र विभिन्न यो ओखलमा रुपियाँहरू सुरुदेखि नै हाल्थे, ब्याजलाई जान्थे, त्यो पछि बिचमा चाहिँ त्यसै रह्यो, अब कसले कसले उठाउने भयो। अहिलेको लागि धामीहरूले चाहिँ आफ्नो चाहिँ तोकिरहेछ। उहाँ त घुसफिस दिएर पनि चाहिँ जितपत्र हुने, यहाँ घुसफिस चल्दैन। सत्यतातिरको लागि अहिलेसम्म चाहिँ एकदम सक्षम भइरहेछ। जसले जे माग्छ त्यो छ यहाँ। शिव शक्ति दुइटै छन् सर तल, यहाँ चाहिँ शिवै मात्रै हुन्, तल चाहिँ शक्ति पनि छन्, शक्ति र शिव छन्।
जबसम्म कुनै समाज वा मुलुकमा आर्थिक, सामाजिक, भौतिकसँगै नागरिकको जीवनस्तर खुसी र सुखीको स्तर माथि उकासिँदैन, तबसम्म उक्त समाज र राज्य समृद्धि भएको मानिँदैन। तसर्थ यस नगरपालिकाको समग्र विकासको निम्ति नगरवासीहरूबाट माग भई आएका सम्पूर्ण योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम, मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध साधन र स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीयका आवश्यकताहरूलाई सम्बोधन गर्दै आइरहेको छ यस पाटन नगरपालिकाले।
यो वास्तवमा पाटन आफैमा पनि भौगोलिक हिसाबले एउटा रमणीय स्थल पनि हो, पर्यटकीय क्षेत्र पनि हो। जति पनि बाहिरको यहाँ मान्छेहरू आउनुहुन्छ उहाँहरूको नजरमा यो पाटन एकदमै उत्कृष्ट ठाउँ भनेर चिनारी हुन्छ, उहाँहरूबाट यो कुरा आउने गरेको छ। र यसका लागि हामीले पर्यटकीय क्षेत्र यहाँ गत यो स्थानीय सरकारको पालामा पनि माथिबाट यहाँ प्याराग्लाइडिङ भएको अवस्था पनि हो। 2-4 महिना उहाँहरूले पनि यहाँ चालु गर्नुभयो अनि पछि बिचमा बन्द गरेर जानुभएको अवस्था हो। र हाम्रो धार्मिक हिसाबले अब यहाँ चाहिँ महारुद्र मन्दिर, तल चाहिँ स्वर्गेनी पिपल, यहाँ उदयदेव मन्दिर, माथि पत्ताल भीमेश्वर, विश्वनाथ धाम अनि तल रामेश्वर धाम, यी विभिन्न धार्मिक स्थल भएको ठाउँ पनि हो। अहिले हाम्रो पौराणिक हिसाबमा पनि हाम्रो जगद्गुरुले यी स्थलहरूलाई अहिले आफ्नो अध्ययन गरेर मानसकण्ठको उसमा यो मानसकण्ठको आधारमा यहाँ ज्योतिर्लिङ्ग स्थापना गरेको अवस्था हो। यसलाई बिस्तारै हामीले पनि ती मन्दिरहरूलाई, ती पर्यटकीय स्थानहरूलाई बिस्तारै हाम्रो स्रोत साधनले भ्याएसम्मलाई हामी लगानी गरेको अवस्था पनि हो। र ती पर्यटकीय क्षेत्रहरूका लागि आगामी दिनहरूमा हाम्रो पाटन नगरपालिकाको स्रोत साधनले नै भ्याउने भए हुनाले हामी प्रदेश र सङ्घलाई पनि हामी अनुरोध गर्ने प्रयासमा छौँ।
बैतडी जिल्लाका अन्य स्थानीय तहको तुलनामा धार्मिक, पर्यटन, भौतिक संरचनागत विकाससँगै कृषिमा आफ्नो फरक पहिचान बनाउन सफल भएको छ यस पाटन नगरपालिकाले। आगामी दिनहरूमा नगरपालिका क्षेत्रलाई समग्र विकासका कार्यले सुसम्पन्न गर्न सकोस् पाटन नगरपालिका, हाम्रो शुभकामना।